अष्टावक्र गीता 14 अध्याय। आत्मज्ञानी अवधूत पुरुषको स्थिति, जसको चित्त स्वभावैले नै शून्य, विषय चिन्तन रहित हुन्छ र विषय वासनाहरूलाई यस्तो प्रकारले उपभोग गरिरहेको हुन्छ कि मानव कुनै गहिरो निद्राबाट बिउजिएको मानिस आलस्यपूर्ण ढङ्गले काम गरिरहेको छ। यस्तो पुरुष संसारमा रहे तापनि विषयजन्य कुराबाट विरक्ति सकेको हुन्छ। जब मेरो तृष्णा नै नष्ट भइसकेको छ भने तब मेरो लागि धन के, मित्र के र विषय रूप लुटेरा पनि के? मेरो लागि शास्त्र र विज्ञान समेत कुनै प्रयोजन छैन। जब मैले संसारको साक्षी र वास्तविक सञ्चालक परमात्माको स्वरूपलाई बुझेँ र बन्धन र मुक्त अवस्था दुवैप्रतिको आस्था मोह नष्ट भइसक्यो, तब मलाई मोक्ष प्राप्त गर्ने बारेमा के को चिन्ता बाँकी रहन सक्दछ? जसको मनमा संशय भन्ने कुनै चिज बाँकी नै छैन र जो बाहिरबाट झट्ट हेर्दा बौलाहा जस्तो देखिन्छ, शब्दमै नआउने परमानन्द अनुभव गरिरहेका व्यक्तिको अब त त्यस्तै मानिसले मात्र बुझ्दछ जो आफै खारिएका छन्। 14 अध्याय समाप्त।